हुँ। मेरो निमन्त्रणालाई स्वीकार गरी पालिदिनु भएकोमा हजुरहरू सबैमा कृतज्ञता व्यक्त गर्दै राजदूतावासमा न्यानो स्वागत गर्न चाहन्छु। आज लन्डन र वरपर क्षेत्रबाट मात्र नभई म्यान्चेस्टर, स्कटल्यान्ड र छिमेकी मित्र राष्ट्र आयरल्यान्डबाट समेत दाजुहरू र साथीहरू पाल्नु भएको छ। उहाँहरूमा म सादर धन्यवाद व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। संयुक्त अधिराज्यका महारानीसँगको कुराकानीका अवसरमा मैले मौसुफ महारानीमा नेपाल र नेपालीप्रति स्नेह, सामिप्य र आदरको भावना रहेको पाएको छु। मौसुफ महारानीमा संयुक्त अधिराज्यमा रहे बसेका हजुरहरू नेपालीहरूप्रति उच्च प्रेम र कृतज्ञताको भावना रहेको हजुरहरू समक्ष सुनाउन पाउँदा मैले हर्षको अनुभव गरेको छु। साथै महोत्सवबाट हाम्रा गोर्खा दाजुहरूको बहादुरी, इमान्दारिता र कर्तव्यनिष्ठता सहितको योगदानको उच्च कदर र प्रशंसा भएको हजुरहरूलाई सुनाउन पाउँदा मैले गर्वको महसुस गरेको छु। 200 वर्षभन्दा लामो ऐतिहासिक मैत्रीपूर्ण सम्बन्ध रहेको मित्र राष्ट्र बेलायतसँगको सम्बन्धलाई अझ सुदृढ, प्रगाढ र सुमधुर बनाउनु र यस घनिष्ठ सम्बन्धलाई जनस्तरसम्म विस्तार गर्नु मेरो पहिलो कर्तव्य रहेको छ। सार्वभौम नेपाली जनता र नेपाल सरकारको प्रतिनिधिको रूपमा कूटनीतिका माध्यमबाट नेपालको सर्वाङ्गीण विकासमा योगदान पुर्याउनु र बेलायतमा नेपाल र नेपालीको शिर र स्वाभिमान उच्च र अक्षुण्ण राख्नु मेरो कर्तव्य रहेको छ। बेलायतमा बसोबास गर्नुहुने समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा एकता, सहिष्णुता, समझदारी, भातृत्व अभिवृद्धि गर्दै उहाँहरूको हक, हित र कल्याणका लागि प्रतिबद्ध रहनु मेरो प्रमुख कर्तव्य हुनेछ। संयुक्त अधिराज्यका लागि नेपालको राजदूतको रूपमा मैले भर्खरै कार्यभार सम्हालेको छु। राजदूतका रूपमा मलाई र मेरो नेतृत्वको राजदूतावासलाई बेलायतवासी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र बेलायतमा रहेका सबै नेपाली सङ्घ संस्था, समाज र सङ्गठनहरूको सदा चाहिँ सल्लाह, सुझाव, सद्भावना, सहयोग र हौसला प्राप्त हुनेछ भन्ने मैले आशा र विश्वास लिएको छु। नेपाली राजदूतावास बेलायतमा रहनुहुने सबै नेपालीहरूको आफ्नै घर हो। केन्सिङटन प्यालेस गार्डनमा फहराइरहेको चन्द्र सूर्य अङ्कित नेपालको राष्ट्रिय झण्डाले बेलायतवासी हामी नेपालीहरूलाई हामी स्वतन्त्र, सार्वभौम र अखण्ड राष्ट्रका स्वाभिमानी नागरिक हौँ भन्ने भावनात्मक सन्देश प्रवाह गरिरहनेछ भन्ने मेरो विश्वास रहेको छ। नेपाली राजदूतावास बेलायतवासी सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको साझा छहारी हो। यहाँ रहनुभएका नेपालीहरूलाई कुनै दुःख, विपद र अप्ठ्यारो पर्दा राजदूतावासले ओत र आड दिनेछ भन्ने म विश्वास दिलाउन चाहन्छु। यो राजदूतावास सबै नेपालीहरूको हो। हिमाल, पहाड र तराई मधेस सबै क्षेत्रबाट आउनुभएका समस्त नेपालीहरूको आस्था र भरोसाको केन्द्र हो। नेपालका पूर्व, पश्चिम, उत्तर र दक्षिण सबै भूभागबाट आउनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको स्नेह र आत्मीयताको धरोहर हो। यो राजदूतावास सबै किसिमका राजनैतिक, धार्मिक, जातीय र सांस्कृतिक आस्था बोकेका समस्त नेपालीहरूको साझा थलो पनि हो। सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूका लागि नेपाली राजदूतावास सेवा गर्न सधैँ तत्पर रहनेछ। मेरो नेतृत्वको नेपाली राजदूतावासले कसैलाई भेदभाव गर्ने छैन, सबै नेपालीलाई समान र सम्मानपूर्ण व्यवहार गर्नेछ। नेपालीलाई कुनै अप्ठ्यारो र जरुरी पर्दा राजदूतावासको ढोका सधैँ खुल्ला रहनेछ। नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई आपद विपद र आवश्यकता पर्दा बिदाका दिनमा समेत र रातको समयमा पनि राजदूतावास खोलेर हजुरहरूलाई सेवा दिने म बाचा गर्दछु। नेपालीका लागि नेपाली राजदूत, नेपालीका लागि नेपाली राजदूत, नेपालीका लागि नेपाली राजदूतावास भन्ने उच्च र पवित्र भावनाका साथ हामी काम गर्नेछौँ। नेपाली राजदूतावासलाई सकेसम्म बढी सेवाग्राही मैत्री, प्रविधि मैत्री बनाउने प्रयासको थालनी गरेका छौँ। टेलिफोन र इमेलको तत्काल जवाब दिने व्यवस्था प्रारम्भ गरेका छौँ। कन्सुलर, राजधानी र भिसाको कार्यालय समय बढाएका छौँ। साना तर सार्थक कामहरूबाट सुधार थालेका छौँ। राजदूतावासबाट प्रदान गर्ने सेवाको सुलभता, सरलता र सहजताका लागि सदैव प्रयत्नरत रहनेछौँ। राजदूतको रूपमा मैले लिने जुनसुकै कदम नेपाल र नेपालीको शिर ठाडो पार्ने, नेपाल र नेपालीको छवि, पहिचान र प्रतिष्ठा अझ उच्च र अक्षुण्ण राख्ने कार्य गर्नेछु। नेपालको राष्ट्रिय हित र राष्ट्रिय स्वार्थको प्रवर्धन गर्दै मुलुकको आर्थिक र सामाजिक विकासमा टेवा पुग्ने कार्य गर्नेछु। नेपाल र नेपालीको सुरक्षा, समृद्धि, हक हित र कल्याण गर्ने मेरो प्रतिबद्धता म छोड्ने छैन। म कुरा गर्ने मान्छे होइन, काम गर्ने मान्छे हुँ। मेरो योग्यता, क्षमता र प्रतिभाको मूल्याङ्कन मेरो कामबाट गर्नुहोला भन्ने मेरो विनम्र अनुरोध छ। यो राजदूत प्रोफेसनल कूटनीतिक कर्मचारी हो। नेपाल सरकारको परराष्ट्र सेवामा 29 वर्ष व्यतीत गरिसकेको कूटनीतिज्ञ हुँ। व्यक्तिका रूपमा म सरल, सहयोगी र सकारात्मक मान्छे छु। म सधैँ रचनात्मक र सकारात्मक सुझावहरूको अपेक्षा राख्दछु, तर म कहिले पनि कुनै प्रलोभन र प्रभावमा पर्दिन। म कसैको दबावमा काम गर्दिनँ। हाम्रो देश नेपाल बहुजातीय, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक सार्वभौम सत्ता सम्पन्न लोकतान्त्रिक गणतन्त्रात्मक राष्ट्र हो। अघि भर्खरै हामीले गाएको राष्ट्रिय गानमा भनिए झैँ सयौं थुङ्गा फुलका एउटै माला हुँ। विभिन्न रङ, रूप र वासनाका थरी थरी फुलहरूले सजिएको तर एकताको अटुट धागोमा उनिएको सुन्दर र मनोहर माला हामी नेपाली हौँ। यहाँ बेलायत, आयरल्यान्ड, आइसल्यान्ड र माल्टामा रहनुभएका विभिन्न फुलहरूलाई समेटेर एउटै मालाका रूपमा उन्ने धागोको रूपमा यो राजदूतले कार्य गर्नेछ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। विविधता हाम्रो देशको विशेषता हो। विविधतामा एकता